राष्ट्रिय योजना आयोगद्वारा 16औं पञ्चवर्षीय योजनाको खाका तयार। आगामी 5 वर्षमा गरिबी दर 12% झार्ने लक्ष्य, प्रति व्यक्ति आय 2413 अमेरिकी डलर पुग्ने दावी। सहकारी सञ्चालक आफन्तको नाममा रहेको सम्पत्ति रोक्का तथा बिक्री गरेरै भए पनि बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने गृहमन्त्री लामिछानेको भनाई। फरार सञ्चालक जीवी राईलाई पक्राउ गर्न सरकारले तदारुकता नदेखाएको बचतकर्ताको आरोप। इलाम 2 र बझाङ 1मा भोलि हुने उपनिर्वाचनमा सहभागी हुन निर्वाचन आयोगको अपिल। मतदान गर्न जानका लागि सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने। लोकसभाको निर्वाचन अन्तर्गत भारतमा दोस्रो चरणको मतदान सम्पन्न। अधिकांश राज्यमा 60% भन्दा बढी मत खस्यो। र राष्ट्रिय महिला भलिबलको उपाधिका लागि पुलिस र एपीएफ बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय योजनाको खाका तयार पारेको छ। आगामी आर्थिक वर्ष 2081-82बाट 16औं पञ्चवर्षीय योजना कार्यान्वयनमा आउँदैछ। आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7.3%, गरिबी दर 12%मा झार्ने र प्रति व्यक्ति आय 2413 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी लक्ष्यसहित आयोगले 16औं पञ्चवर्षीय योजनाको खाका तयार पारेको हो। राजनैतिक अस्थिरता, सुशासनमा कमी, संरचनागत जड एवं पुँजीको अभावका बीच आयोगले आगामी 5 वर्षका लागि महत्वाकांक्षी लक्ष्य निर्धारण गरेको हो। 16औं पञ्चवर्षीय योजनासम्म आइपुग्दा सरकारका कतिपय महत्वाकांक्षी कार्यक्रमहरू योजनामै सीमित हुने गरेका छन्। 15औं पञ्चवर्षीय आयोजनामा उल्लेखित अधिकांश लक्ष्यहरू समेत अधुरै बनेका छन्।
राष्ट्रिय योजना आयोगले मुलुकको गरिबी दर हालको 20%बाट घटाएर आगामी 5 वर्षमा 12%मा झार्ने लक्ष्य निर्धारण गरेको हो। यस्तै प्रति व्यक्ति आय हालको 1410 अमेरिकी डलरलाई बढाएर 2413 पुर्याउने भनिएको छ। कुल ग्राहस्थ उत्पादन जीडीपी 7.3%ले वृद्धि गर्ने महत्वाकांक्षी लक्ष्य निर्धारण गरिएको छ। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण मार्फत आयोगले उच्च आर्थिक वृद्धिको लक्ष्य निर्धारण गरेको हो। उत्पादन र उत्पादकत्व, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, श्रम तथा रोजगारी एवं दिगो सामाजिक सुरक्षालाई उच्च प्राथमिकतामा राखेर आयोगले 16औं पञ्चवर्षीय योजना तर्जुमा गरेको छ। तर अस्थिर सरकार, संरचनागत जड एवं पुँजी चलायमान गरी उत्पादन वृद्धि एवं रोजगारी सृजना गर्ने कार्य निकै चुनौतीपूर्ण देखिन्छ। त्यसको पुष्टि 15औं पञ्चवर्षीय योजनाले गरिसकेको छ। तर आगामी पञ्चवर्षीय योजना सबै दलको साझा दस्तावेज भएकाले कार्यान्वयन गर्न सहज हुने योजना आयोगका सदस्य डाक्टर शिवराज अधिकारी दावी गर्छन्।
कार्यान्वयन क्षमतामा सुधार गर्ने नै हाम्रो अहिलेको चाहिँ थिमेटिक बनाएकै त्यही कारणले हो। त्यस हुनाले अहिले चाहिँ कार्यान्वयन चाहिँ क्षमतामा सुदृढ हुन्छ नै भन्ने छ हाम्रो। अनि दोस्रो चाहिँ पोलिटिकल इन्स्टेबिलिटी, यो चाहिँ यस्तो दस्तावेज हो जहाँ सबै पोलिटिकल पार्टीहरूले चाहिँ कन्ट्रिब्युसन गरेका छन्। र हिजोसम्म चाहिँ के हुन्थ्यो भन्दा होइन एउटा आर्थिक मोडल बनाऊ, सबै पार्टीहरूले चाहिँ एउटा आर्थिक मोडल बनाऊ भनेर व्यापक डिमान्ड आइरहेको थियो। रियालिटीमा चाहिँ यही 16औं योजना हो, सबै पार्टीको कन्ट्रिब्युसन भएको र यो चाहिँ आर्थिक मोडल चाहिँ यही नै हो। त्यसो भएको हुनाले यसले चाहिँ काम गर्छ भन्ने कुरा हामीलाई विश्वास छ।
15औं पञ्चवर्षीय योजनाले 2081 सालसम्ममा कुल ग्राहस्थ उत्पादन जीडीपी समग्रमा 10.3% वृद्धि हुने लक्ष्य निर्धारण गरेको थियो। तर गत आर्थिक वर्षमा 2.9% मात्रै वृद्धि भयो। 15औं योजनाले गरिबीलाई घटाएर 9.5%मा झार्ने भनिएको थियो। मुलुकको गरिबी दर हाल 20.3% छ। प्रति व्यक्ति आय 1600 पुर्याउने सरकारको लक्ष्य थियो, त्यो पनि पूरा हुन सकेन। राजनीतिक अस्थिरतासँगै पञ्चवर्षीय योजनाको लक्ष्य, बजेट र मौद्रिक नीतिबीच प्रभावकारी तालमेल हुन नसक्दा अपेक्षित परिणाम हासिल हुन नसकेको अर्थविद डाक्टर डिल्लीराज खनालको तर्क छ।
अहिलेसम्म जुन ढङ्गले तपाईँले आर्थिक वृद्धि दर फिक्स गर्नुहुन्छ, चाहे त्यो समग्र होस् अथवा क्षेत्रगत हो, त्यसको विधि र प्रक्रिया वैज्ञानिक छैन, ज्यादै परम्परामा आधारित छ। त्यसो भएको हुनाले त्यो नै सबभन्दा ठुलो प्रब्लम हो। त्यो भनेको के हो भनेदेखि तपाईँले निर्धारण गर्ने लक्ष्य र स्रोत र साधनहरू लगानीसँग त्यो जोडिएको हुन्छ। त्यसको बिचमा आवश्यक चाहिँ जुन किसिमको तालमेल हुनुपर्ने त्यो हुँदैन। अझ अर्कोतिर कार्यान्वयनको समस्या हामीले देखिरहेका छौँ। अब त्यो
15औं योजना कार्यान्वयनमा आउने बित्तिकै मुलुकमा कोभिड-19 को प्रकोप भित्रिएको थियो, जसका कारण आय स्रोत घट्दा नागरिकहरू झन गरिबीमा धकेलिएका थिए। कोभिड-19 सँगै राजनीतिक अस्थिरताका कारण पनि 15औं पञ्चवर्षीय योजना पूरा हुन नसकेको कतिपयको तर्क छ। अर्कोतर्फ कानुनी झन्झट र संरचनागत सुधार हुन नसक्दा समस्या आएको 15औं योजनाका मस्यौदाकार एवं अर्थविद डाक्टर पुष्पराज कणेल स्वीकार गर्छन्।
यो पछिल्लो चरणका न्यूनतम जुन साझा कार्यक्रमहरू छन् तिनीहरूले पनि त्यसलाई त्यही धेरै क्यारी गरिएको, बजेटले पनि त्यही धेरै क्यारी गरिएको देखिएन। त्यसो हुनाले अब कार्यान्वयन त विभिन्न बाधा अडचन त्यो अवधिमा आयो, तैपनि अब सोसल इन्डिकेटरहरू अब करिब करिब लक्ष्य अनुसारै छन्। अब इकोनोमिक इन्डिकेटरमा आर्थिक वृद्धि दर चाहिँ अलिकता समस्यामा पर्यो।
योजना आयोगले 15औं योजनामा सडक पूर्वाधार, जलविद्युत निर्माण, शिक्षा, स्वास्थ्य जस्ता विषयलाई उच्च प्राथमिकतामा राखेर योजना तर्जुमा गरेको थियो। विद्युत उत्पादन 2081 सालसम्ममा 5810 मेगावाट पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएकोमा करिब 3000 मेगावाट मात्रै जडित क्षमता छ। मुलुकको आर्थिक समृद्धिका लागि गेम चेन्जर मानिएका काठमाडौँ तराई द्रुतमार्ग, सुनकोशी मरिण डाइभर्सन लगायत 18 आयोजनाहरू 15औं योजनामा उच्च प्राथमिकतामा राखिएको थियो। तर सुनकोशी मरिण डाइभर्सन बाहेक अन्य आयोजनाको प्रगति दयनीय छ। चीन र भारतका ठूला बजारलाई जोड्न भूजडित रणनीतिक सडकहरू बनाउने 15औं योजनामा उल्लेख थियो। योजना र कार्यान्वयन बीचको तालमेल नमिल्दा समस्या भएको योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले बताए।
ठुला पूर्वाधारका आयोजना परियोजनाहरू हामीले समयमा सम्पन्न किन गर्न सकेका छैनौँ भने यसमा करिब करिब 2 दर्जन कारण छन्। एउटा, सरकारले ठुलो लगानीको रकम ठुलो भए तापनि प्रत्येक वर्ष छुट्याउने रकम कम हुन्छ र अर्को कुरा कार्य गर्नको लागि पूर्व तयारी बिना आयोजना परियोजनाहरू सुरु गरिन्छ र लगानी गरेर सरकारले लगानी गरे तापनि यसलाई कार्यान्वयन गर्ने हाम्रो निजी क्षेत्रको क्षमता पनि कमजोर छ, सरकारी संरचनाको पनि कमजोर छ र सरकारी प्रक्रियामा पुर्याउँदाखेरि पनि करिब करिब 8 महिना त्यो आर्थिक वर्षमै टेन्डर गर्ने समय लाग्छ।
15औं पञ्चवर्षीय योजनाले दिगो र फराकिलो आधारसहित उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको थियो। त्यतिखेर पूरा हुन नसकेका कतिपय आयोजनाहरूलाई 16औं पञ्चवर्षीय योजनामा पनि समावेश गरिएको छ। तर अस्थिर सरकारसँगै नीतिगत बेमेलका कारण सरकारी लक्ष्य भेट्न भने सधैँ मुस्किल हुँदै गएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकको नाममा रहेको सम्पत्ति र आफन्तको नाममा रहेको सम्पत्ति रोक्का गरेर बिक्री गरी सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा सहकारी पीडितसँगको छलफलका क्रममा गृहमन्त्री लामिछानेले कुनै सहकारी सञ्चालकले आफन्तको नाममा सम्पत्ति राखेर चोखिन नमिल्ने उल्लेख गर्नुभयो।
अनुसन्धान चलिरहेको छ, समस्याग्रस्तहरूमा सूचना लिने, सङ्कलन गर्ने कुराहरू चलिरहेको छ, धेरै कुरा चलिरहेका छन्, सबै चलेको छ, तर गरिबको चुलो त चलेन। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ।
लाखौं सहकारी र लघुवित्त पीडित समस्यामा रहेको भन्दै गृहमन्त्री लामिछानेले ससाना बचतकर्तालाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो।
अहिले हाम्रो फोकस भनेको ससाना बचतकर्तालाई प्राथमिकतामा राखौँ। सुरुवातमा उहाँहरूको समस्या अझ बढी जटिल छ, उहाँहरूको अथवा सबैसँग समन्वय गरेर जब सम्पत्ति रोका राखिन्छ र सरकारले कानुन बनाएर तत्काल कानुन बनाएर तत्काल कार्यान्वयन गरेर त्यसलाई बेचबिखन गरेर जब बाँड्न गर्न क्रमको सुरुवात गर्छ, चाँडै नै यो समस्या समाधान हुन्छ। समस्या समाधान गर्नका लागि एक कदम त हिँड्नु पर्यो।
बचतकर्ताको बचत रकम फिर्ता नदिनेलाई कारवाही गर्नुपर्ने उहाँले बताउनुभयो। समस्यामा छिटोभन्दा छिटो टुङ्ग्याउन काम सुरु भएको पनि उहाँको भनाइ थियो। गृह मन्त्रालयले सहकारी पीडितको पैसा फिर्ता गर्नका लागि अधिकार सम्पन्न समिति बनाउने प्रस्ताव मन्त्री परिषदमा लगेको छ।
यसैबीच चितवन स्थित सहारा बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताले फरार सञ्चालक जीवी राईलाई पक्राउ गर्न सरकारले तदारुकता नदेखाएको बताएका छन्। चितवनका सहायक प्रमुख जिल्लाधिकारी चिरञ्जीवी शर्मालाई आज ज्ञापन पत्र बुझाउँदै सहाराका राई पक्राउ नपर्नुमा प्रश्न उठाएका हुन्। चितवन सहारामा 85 करोड रुपियाँको हाराहारीमा बचत रकम सङ्कलन भएको र सहकारीको नियम विपरीत रकम व्यक्ति तथा निजी फर्महरूमा बिना धितो स्थानान्तरण गरिएको ज्ञापन पत्रमा भनिएको छ। बचतकर्ताहरूको ज्ञापन पत्र बुझ्दै चितवनका सहायक प्रमुख जिल्ला अधिकारी शर्माले राज्यले पीडितलाई न्याय दिलाउने सन्दर्भमा काम गरिरहेको बताउनुभयो। जीबी राई सञ्चालक रहेको गोर्खा मिडिया प्रणालीको नाममा चितवन सहाराबाट 12 करोड रुपियाँ लगेको प्रहरी अनुसन्धानले देखाएको छ। सङ्घर्ष समितिका संयोजक रहेका शालिग्राम दुवाडीले प्रहरीले सो सहकारीको कार्यालयबाट आवश्यक सम्पूर्ण कागजातहरू नियन्त्रणमा लिएको तर अन्य कुनै कारवाही प्रक्रिया अघि नबढाएको बताएका छन्। पीडितहरूले आज नै चितवन जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष भक्तिराम अधिकारीलाई पनि ज्ञापन पत्र बुझाउँदै समस्या समाधानमा पहल गरिदिन माग समेत गरेका छन्।
यसैबीच बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुन 4 लाख रुपैयाँ धरौटी बुझाएर रिहा भएका छन्। गत शुक्रबार जिल्ला अदालत रूपन्देहीमा भएको थुनचेक बहसपछि पुनलाई धरौटीमा रिहा गर्ने आदेश भएको थियो। अदालतको आदेश भए पनि अदालतले भनेअनुसार धरौटी बुझाउन नसकेपछि पुन थुनामुक्त हुन सकेका थिएनन्। सो क्रममा आज धरौटी रकम बुझाएसँगै तारिखमा छोडिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्री प्रकाश उप्रेतीको इजलासले पुन सहितका 6 जनालाई रिहाई गर्न भने पनि सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई भने पूर्वपक्षका लागि जेल पठाउन आदेश दिएको थियो। प्रहरीको झण्डै 2 महिना लामो अनुसन्धानपछि वैशाख 3 गते जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको थियो। 19,391 सदस्य रहेको सो सहकारीमा 86 करोड 18 लाख 23 हजार अपचलन भएको प्रतिवेदन प्रहरीले तयार पारेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। निर्वाचन आयोगले भोलि हुने उपनिर्वाचनमा सहभागी हुन अपिल गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै भोलि हुने प्रतिनिधि सभा सदस्य अन्तर्गत इलाम 2 र प्रदेशसभा सदस्य अन्तर्गत बझाङ 1 मा हुने उपनिर्वाचनमा सहभागी हुन अपिल गरेको हो। आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको समेत जनाएको छ। आयोगले उपनिर्वाचनका लागि बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म आफ्नो तोकिएको मतदान केन्द्रमा उपस्थित भई मतदान गर्न सम्पूर्ण मतदातालाई अपिल गरेको छ। आयोगले निर्वाचन आचार संहिता पालना गराउन र निर्वाचन सुरक्षाबारे सूक्ष्म रूपमा कार्य भइरहेको समेत उल्लेख गरेको छ।
यसैबीच प्रतिनिधि सभातर्फ इलाम क्षेत्र नम्बर 2 र प्रदेशसभातर्फ बझाङ 1 मा भोलि हुने उपनिर्वाचनमा मतदान गर्न जानका लागि सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। निर्वाचन आयोगले मतदाताको सहजताका लागि सार्वजनिक मतदान केन्द्रसम्म पुग्न सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने व्यवस्था गरेको हो। सोका लागि आवश्यक व्यवस्था मिलाउन निर्वाचन आयोगले गृह मन्त्रालय मार्फत सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता रामदत्त पाण्डेयका अनुसार मतदानको अवधिभर एम्बुलेन्स, दमकल, शववाहन लगायत अत्यावश्यक सवारी साधन सञ्चालनमा कुनै अवरोध हुने छैन। यस्तै निर्वाचनका उम्मेद्वार वा उनीहरूको निर्वाचन प्रतिनिधिले आयोगको अनुमतिमा एक मात्र सवारी साधन प्रयोग गर्न पाउनेछन्। निर्वाचन आयोगले यसअघिका निर्वाचनमा अत्यावश्यक र निर्वाचन आयोगको अनुमति लिएका बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाउँदै आएको थियो। आयोगले निजी सवारी सञ्चालनमा भने कुनै निर्णय गरेको छैन।
बढ्दो सुखायामका कारण मुलुकका विभिन्न स्थानमा आगलागी तथा डढेलोका घटना बढेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पछिल्लो विवरण अनुसार 46 स्थानमा डढेलो, 43 स्थानमा आगलागी हुनुका साथै जलेर एकजनाको मृत्यु भएको छ। यस्तै सल्यानको त्रिवेणी गाउँपालिका र शारदा नगरपालिकामा 11 घर गोठ जलेर नष्ट भएका छन्। डढेलोमा परी एक महिला घाइते भएकी छिन्। डढेलोले किसानका बारीमा लगाएका बारीमा समेत क्षति पुर्याएको त्रिवेणी गाउँपालिका 2 का वडा अध्यक्ष हस्तबहादुर रम्जाले बताउनुभयो। यसैबीच उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले डढेलो तथा आगलागी पीडितलाई राहत दिन ढिलाइ नगरिएको दावी गर्नुभएको छ। गृह मन्त्रालयमा आज आयोजित छलफलमा उहाँले राहतमा कुनै ढिलाइ नहोस् भन्ने उद्देश्य अनुसार नै सरकारले काम गरिरहेको बताउनु भएको हो। यसैबीच नेपाली काङ्ग्रेसले आगलागी भएका क्षेत्रहरूमा तत्काल आगलागी नियन्त्रण गर्न प्रभावकारी उपायहरू अवलम्बन गर्न सरकारसँग आग्रह गरेको छ। काङ्ग्रेसले आजको एक विज्ञप्ति जारी गर्दै आगलागीका कारण जलेर घाइते हुन पुगेकाहरूको उचित उपचारको प्रबन्ध गर्न तथा घरबारविहीन हुन पुगेका पीडित परिवारजनलाई तत्काल राहत, क्षतिपूर्ति तथा बसोबासको यथोचित प्रबन्ध गर्न माग गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले शैक्षिक पाठ्यक्रमलाई समय सान्दर्भिक बनाउनु पर्ने बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय देखिएको बौद्धिक पलायनलाई रोक्नका लागि पाठ्यक्रम समयानुकूल परिवर्तन गर्न जरुरी रहेको बताउनु भएको छ।
युवा सहभागिता बिना देशलाई समृद्धितर्फ अगाडि बनाउन नसकिने भन्दै उहाँले युवा लक्षित उद्यमशीलता र नवप्रवर्तन तथा मानव संसाधन विकास मार्फत उत्पादन वृद्धि र रोजगारी सृजनामा विशेष जोड दिनुभयो।
नेपाल र चीनबीच आज दुईवटा सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा अर्थमन्त्री वर्षमान पुनसहित आयोजित एक समारोहका बीच अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चिनिया अन्तर्राष्ट्रिय विकास सहयोग संस्था चाइना इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लियु झाओ हुईले हस्ताक्षर गर्नुभएको हो। अर्थ मन्त्रालयसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्झौता भएको अर्थमन्त्री पुनको सचिवालयद्वारा जारी गरिएको प्रेस नोटमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहालको गत असोजमा भएको चीन भ्रमणका क्रममा चीनले नेपालमा बोनम्यारो प्रत्यारोपण सेवा सुरु गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। सम्झौता अनुसार चीनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोनम्यारो प्रत्यारोपण सेवा सञ्चालनका लागि सहयोग गर्नेछ। त्यसका लागि संरचना निर्माणदेखि चिकित्सकलाई सैद्धान्तिक र प्राविधिक तालिमका लागि चीनले आर्थिक सहायता उपलब्ध गराउने सहमतिमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पर्सा बारा औद्योगिक करिडोरका लागि भारतबाट दैनिक 150 मेगावाट विद्युत आयात भइरहेको छ। रक्सोल परवानीपुर प्रसारण लाइनबाट दैनिक 120 देखि 150 मेगावाटसम्म विद्युत आयात भइरहेको हो। भारतबाट आयात हुने तथा स्वदेशी बिजुली समेत सो क्षेत्रमा वितरण गर्ने गरेको प्राधिकरणले जनाएको छ। बारा पर्सा औद्योगिक करिडोरमा 300 मेगावाट विद्युत उपलब्ध गराउने संरचनाको अभाव रहेको नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रका प्रमुख अवधेश कुमार दुबेले बताउनुभयो। पर्सा बारामा 300 मेगावाट विद्युतको आवश्यकता भए पनि अहिले 200 मेगावाट विद्युत धान्ने संरचना रहेको छ। सुखायाममा स्वदेशी उत्पादनले अपुग हुने गरेकाले कटैया, ढल्केबर, परासी, रूपन्देही, टनकपुर, नेपालगञ्ज नाका हुँदै भारतबाट विद्युत आयात गर्ने गरिएको छ। अहिले पर्सा बारा औद्योगिक करिडोरमा अघोषित लोड सेडिङले उद्योगी व्यवसायी मर्कामा परेका छन्। दैनिक 8 घण्टासम्म अघोषित रूपमा विद्युत कटौती हुँदा फलामजन्य वस्तु उत्पादन गर्ने उद्योगहरू बढी अप्ठ्यारोमा पर्ने गरेको वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमले बताउनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लोकसभाको निर्वाचन अन्तर्गत आज भारतमा दोस्रो चरणको मतदान सम्पन्न भएको छ। बिहान 7 बजे सुरु भएको मतदान साँझ 6 बजे सम्पन्न भएको हो। पछिल्लो विवरण अनुसार अधिकांश राज्यमा 60% बढी मत खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। 13 राज्यका 88वटा निर्वाचन क्षेत्रमा मतदान भएको हो। बिहान कम मत खसेको भनिएको महाराष्ट्रमा 53.5% मत खसेको छ। त्यस्तै मणिपुर, त्रिपुरा र पश्चिम बङ्गालमा उल्लेख्य सङ्ख्यामा मतदाताले भोट हालेका छन्। मणिपुरमा 53.5%, त्रिपुरामा सबैभन्दा बढी 77.93% र पश्चिम बङ्गालमा 71.84% मत खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैगरी उत्तर प्रदेशको मथुरा, राजस्थानको बान्सवारा र महाराष्ट्रको परभानीमा मतदाताले निर्वाचनको बहिष्कार गरेका छन्। यो दोस्रो चरणको चुनावमा 1202 जना उम्मेद्वार मैदानमा छन्, जसमा 1098 जना पुरुष, 102 जना महिला र 2 तेस्रो लिङ्गी उम्मेद्वार प्रतिस्पर्धामा छन्। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको भारतमा लोकसभाको 543 सिटका लागि प्रतिस्पर्धा भइरहेको छ। पहिलो चरणमा 10 करोडभन्दा बढी नागरिकले मतदान गरेका थिए। 7 चरणमा हुने निर्वाचनको नतिजा जुन 4 मा घोषणा हुनेछ।
अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले रुसलाई चीनले शक्तिशाली बनाउन युद्ध सामग्री सहायता गरेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले रुस युद्धलाई सहयोग गरेकोमा ब्लिङ्कनले आपत्ति जनाउनु भएको बीबीसीले उल्लेख गरेको छ। चीनका उच्चपदस्थ कूटनीतिज्ञ वाङ यीसँग बेजिङमा भएको 5.5 घण्टा लामो छलफलमा ब्लिङ्कनले यस्तो बताउनु भएको हो। भ्रमणको अन्तिम दिन पत्रकार सम्मेलन मार्फत ब्लिङ्कनले रुसलाई चीनले सहयोग गरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। अमेरिका चीन बीचको सम्बन्ध स्थायित्वका लागि जोड गरिरहे पनि नकारात्मक प्रभाव पर्ने बारे आशंका पैदा भएको उहाँले बताउनुभयो।
अब खेल प्रसङ्ग। सातौं संस्करणको राष्ट्रिय महिला भलिबलको उपाधिका लागि दुई विभागीय टोली सशस्त्र प्रहरीको नेपाल एफएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको खोपड हलमा राउन्ड रोबिन लिगका आधारमा खेलाइएको अन्तिम खेलमा त्रिभुवन आर्मीलाई 3-1 सेटमा पराजित गर्दै पुलिस फाइनलमा प्रवेश गरेको हो। पहिलो सेटमा आर्मीलाई 25-19 को सेटमा पराजित गरेको पुलिसले दोस्रो सेटमा भने 17-25ले पराजित भएको थियो। तेस्रो तथा अन्तिम सेटमा पुनरागमन गर्दै पुलिसले आर्मीमाथि 25-15 को जित हात पारेको हो।
यस्तै आज भएको अर्को खेलमा एपीएफ क्लबले साबिक विजेता टोली न्यू डायमन्ड क्लबलाई 3-2 को सेटमा हराउँदै पुलिस सङ्घको उपाधि भिडन्त पक्का गरेको छ। पहिलो र दोस्रो सेट लगातार जितेको एपीएफ तेस्रो र चौथो सेटमा भने पराजित भएको थियो। दुवै टोलीले 2-2 को बराबरी गरेपछि पाँचौं सेटमा भएको खेलमा एपीएफले पुनरागमन गर्दै उपाधि यात्रा तय गरेको हो। उपाधिका लागि दुई टोली बीच भोलि प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 4,99,000 र दोस्रो हुने टोलीले 2,50,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै तेस्रो हुनेले 1,25,000 र चौथो हुने टोलीले 62,000 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। तेस्रो स्थानका लागि भोलि नै न्यू डायमन्ड र विभागीय त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।